तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी प्रदेशका नवनियुक्त मन्त्रीले शुक्रबार लिए शपथ। गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्रालयमा तनहुँका जीतप्रकाश आले नियुक्त। व्यास नगरपालिकाको आर्थिक वर्ष 2080-81 को बजेट तर्जुमा एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न। नगरपालिकाले फजुल खर्च घटाउनु पर्नेमा व्यवसायीहरूको जोड। देशमा बढ्दै गएको अनियमितता, भ्रष्ट्राचार बेथिती विरुद्ध शुक्रबार दमौलीमा वाइसिएल नेपाल तनहुँले गर्यो कोणसभा। भ्रष्ट्राचारको निष्पक्ष छानबिन गर्नुपर्ने माग। र वरिष्ठ पत्रकार सूर्यचन्द्र बस्नेतलाई सूर्यभक्त पतना देवी स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिने। अब समाचार विस्तारमा। गण्डकी प्रदेशका नवनियुक्त मन्त्रीले शपथ लिएका छन्। शुक्रबार प्रदेश प्रमुख निवासमा नवनियुक्त 4 मन्त्रीले शपथ लिएका हुन्। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले शुक्रबार बिहान 4 जनालाई मन्त्रीमा नियुक्त गरेका थिए। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले शुक्रबार बिहान काङ्ग्रेसबाट तनहुँका जीतप्रकाश आले, नवलपुरका महेन्द्र ध्वज जीसी, बागलुङका दिपेन्द्र बहादुर थापालाई मन्त्रीमा नियुक्त गरेका थिए। त्यस्तै मुख्यमन्त्री पाण्डेले माओवादीबाट रेशमबहादुर जुग्जालीलाई मन्त्रीमा नियुक्त गरेका थिए। उनीहरूलाई प्रदेश प्रमुख पृथ्वीमान गुरुङले शपथ खुवाएका हुन्। यो सँगै गण्डकीमा 7 सदस्यीय मन्त्री परिषद गठन भएको हो। नेपाली काङ्ग्रेस तनहुँका सभापति समेत रहेका जीतप्रकाश आले गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकै महेन्द्र ध्वज जेसीले कृषि मन्त्रालयको जिम्मेवारी पाएका छन्। काङ्ग्रेसकै दिपेन्द्र थापाले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनेका छन्। स्याङ्जाकी सरस्वती अर्याल तिवारीले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीको जिम्मेवारी पाएकी छन्। माओवादी केन्द्रका रेशमबहादुर जुग्जाली मगर भौतिक पूर्वाधार विकास तथा यातायात विकास मन्त्री बनेका छन् भने माओवादी केन्द्रकी सुशीला सिमखडा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बनेकी छन्। शुक्रबार गण्डकी प्रदेश सरकारले पूर्णता पाएको हो। नवनियुक्त मन्त्रीहरूलाई गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ गराएका हुन्। वैशाख 9 गते एमालेका खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेस माओवादी सहितको गठबन्धनबाट वैशाख 14 गते पाण्डे मुख्यमन्त्री नियुक्त भएका हुन्। शेखर गगन समूहका महेन्द्र ध्वजले अन्तिममा स्याङ्जाका भोजराज अर्यालको प्रस्तावक बनेका थिए। उनी नेपाली काङ्ग्रेस गण्डकीको सभापति समेत हुन चाहेका थिए। बागलुङका थापा पूर्व जिल्ला सभापति हुन् भने 2074मा एमालेका इन्द्रलाल सापकोटासँग प्रदेश सभामा पराजित भएका थिए। रेशम जुग्जाली खगराज अधिकारी सरकारमा पर्यटन मन्त्री थिए। यसअघि 12 मन्त्रालयसम्म रहेको गण्डकीमा खगराज अधिकारीले 7मा झारेका थिए। पाण्डेले पनि मन्त्रालयको संख्या सोही कायम गर्ने घोषणा त्यही बेला नै गरेका थिए। 15 गते शपथसँगै काङ्ग्रेसबाट सरस्वती अर्याल तिवारी र माओवादीबाट सुशीला सिमखडालाई बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। तनहुँ क्षेत्र नम्बर 2 प्रदेश 2बाट निर्वाचित जीतप्रकाश आलेले गण्डकी प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीको पदभार समेत शुक्रबार नै ग्रहण गरेका छन्। आर्थिक मामिला मन्त्रीमा नियुक्त आलेले शुक्रबार शपथ ग्रहण गरेका हुन्। विक्रमसम्म 2018 पुस 14 गते भीमात 5 मिर्चुलुङमा जन्मिएका आलेले अर्थशास्त्रमा एमए गरेका छन्। 2035 सालमा बीपी कोइरालाको पोखरा आगमनमा स्वागतार्थ सहभागी भएका आले त्यस यता निरन्तर नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। 2046 सालको जनआन्दोलनमा इलाका स्तरीय संयुक्त सङ्घर्ष समितिको संयोजक रहेका उनी 2049मा नेपाली काङ्ग्रेस जिल्ला सदस्य, 2053मा क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति बनेका थिए। 2059मा नेपाली काङ्ग्रेसको सचिव बनेका उनी 2058देखि निरन्तर महाधिवेशन एवं महासमिति सदस्य छन्। उनी जिल्ला सभापति हुँदै तनहुँ क्षेत्र नम्बर 2 प्रदेश सभामा गत मङ्सिरको निर्वाचनमा विजयी भएका थिए। व्यास नगरपालिकाको आर्थिक वर्ष 2080-81 को बजेट तर्जुमा एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा नगरपालिकाले फजुल खर्च घटाउनु पर्ने सुझाव सरकारवालाले दिएका थिए।
नगरपालिकाले शुक्रबार दमौलीमा गरेको आर्थिक वर्ष २०८०-८१ को बजेट तर्जुमा एवं आन्तरिक आम्दानीको सम्बन्धमा गरिएको उद्योग वाणिज्य उपभोक्ता मञ्च तथा सरकारवाला निकायको सँगको अन्तर्क्रिया कार्यक्रममा सो धारणा राखेका हुन्। अन्तर्क्रिया कार्यक्रममा स्थानीय सरकारले आम्दानी घट्दा यसको असर विकास निर्माणका काममा देखिएको बताएपछि सो धारणा राखेका हुन्। व्यास नगरपालिकामा गत वर्षको तुलनामा यस वर्ष राजस्व सङ्कलनमा कमी आएपछि यसको असर विकास निर्माणमा देखिएको जानकारी दिएको थियो। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले आन्तरिक राजस्वमा आएको कमी र सरकारले दिने अनुदान समेत घट्दा नगरपालिकाका काम प्रभावित बनेको बताए। नगर प्रमुख नेउपानेले नगरपालिकाले करको दर नबढाएको उल्लेख गर्दै करको दायरा भने बढाउनु पर्नेमा जोड दिए।
करको दायरा बढाउने, जहाँ जहाँ अनुपयुक्त रूपमा हामीले करका दरहरू बढाएको अनुभूति भएको छ त्यसलाई चाहिँ व्यास नगरपालिकाले वर्तमान सन्दर्भमा करका दरहरूलाई घटाएको छ भन्ने ढङ्गबाट त्यो म्यासेज जाओस् भन्ने हाम्रो उद्देश्य छ।
देशमा भएको आर्थिक मन्दीले विकास निर्माणको काम कम हुँदा ढुङ्गा गिटी बालुवा बिक्री नहुनु र घाटको ठेक्का नलाग्नु, घरजग्गाको कारोबार कम हुँदा मालपोतबाट प्राप्त हुने राजस्व घट्नु जस्ता कारणले प्रभावित भएको नगर प्रमुख नेउपानेले बताए। नगरपालिकासँग बजेट अभाव हुँदा कतिपय विकास निर्माणका काम ठप्प भएको, निर्माण व्यवसायीलाई भुक्तानी दिन समेत कठिन भएको नगरपालिकाले जनाएको छ। कार्यक्रममा तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठले करको दायरा बढाउँदै अन्तशुल्क तथा आन्तरिक राजस्वलाई बढाउन, विलासिताका वस्तुहरूमा कर बढाउन सुझाए।
सुरुमै भनिसक्नु भएको छ, करको दायरा हामी बढाउँदैनौँ, यसलाई दर बढाउँदैनौँ, दायरालाई बढाउँछौँ भन्नुभएको छ। अब स्वाभाविक रूपमा अहिले गर्नुपर्ने त यही नै हो जस्तो लाग्छ। र अर्को कुरो यो भनिरहँदाखेरि केही दिन अगाडि मात्रै हामीले अर्थमन्त्रीज्यूसँग यही आर्थिक वर्ष 80-81 को बजेटको सन्दर्भमा पनि हामी निजी क्षेत्रले कुरा राखिरहँदाखेरि करको दायरा चाहे त्यो अन्तःशुल्क होस्, आन्तरिक राजस्व होस्, अत्यन्त विलासिताका वस्तुहरू सुर्ती, चुरोट, मदिरा र सवारी साधन बाहेक अन्य वस्तुहरूको अन्तःशुल्क पनि अब नियमित रूपमा कम गर्दै जिरोमा ल्याउनुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ।
वक्ताहरूले देशमा आर्थिक मन्दी आएकाले फजुल खर्च घटाउनु पर्ने, अनुत्पादक क्षेत्रमा लगानी गर्न नहुने सुझाव दिएका थिए। तनहुँ उद्योग वाणिज्य संघका पूर्व प्रथम उपाध्यक्ष वैकुण्ठनाथ मिश्रले फजुल खर्च घटाउनु अनिवार्य भएको बताए। आमा समूह क्लबलाई भवन बनाउन, मन्दिर बनाउन दिने रकम रोकेर उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने सुझाव उनको छ। तनहुँ उद्योग वाणिज्य संघका आमन्त्रित सदस्य ईश्वर विष्टले व्यापारीहरू व्यापार हुन नसकेर घर भाडा समेत तिर्न नसकेको हुँदा नगरपालिकाले बनाएर सटरहरू भाडा नलागेको अवस्थामा नयाँ व्यापारिक भवन बनाउन नहुने बताए। तनहुँ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष एम कुमार मल्लले व्यापारी आम्दानीबाट घर भाडा तिर्न समेत मुस्किल भएको बताए। तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइका सभापति उद्योगी व्यवसायीसँग गरिएको छलफलबाट नगरपालिकाले कार्यान्वयन नगर्दा समस्या परेको गुनासो गरेका थिए। साथै दमौली बजार क्षेत्रमा निर्माणको काम नहुँदा पृथ्वी राजमार्ग विस्तारको क्रममा धुलो धेरै उडेकाले व्यापार प्रभावित हुनुका साथै स्वास्थ्य पनि बिग्रदै गएको बताए। बजार क्षेत्रमा निर्माणको काम तुरुन्त गर्नुपर्ने, यदि नगर्ने हो भने पनि धुलो नउड्ने व्यवस्था गर्नुपर्ने आलेको भनाइ थियो। व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदी, व्यास नगरपालिकाका सूचना अधिकारी कुमार कञ्चन जेसीले चालु आर्थिक वर्षको वैशाखसम्ममा 22,60,000 आम्दानी हुने अपेक्षा गरेकोमा 11,85,886 रुपियाँ मात्रै राजस्व सङ्कलन भएको जानकारी दिए। कार्यक्रममा उपप्रमुख इन्दिरा दरैले प्राप्त राय, सुझाव र सल्लाहको आधारमा राजस्व सङ्कलन तथा बजेट विनियोजन गरिने बताइन्। देशमा बढ्दै गएको अनियमितता, भ्रष्टाचार, बेथिति विरुद्ध शुक्रबार दमौलीमा वाइसिएल नेपालद्वारा कोणसभा गरिएको छ। वर्तमान सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भ्रष्टाचारीलाई उन्मुक्ति नदिन, सत्य तथ्य कुरा बाहिर ल्याउन वाइसिएलका नेताहरूले आग्रह गरे। वाइसिएल गण्डकी प्रदेश संयोजक ईश्वर बस्यालले देशमा विगतमा भएका विभिन्न काण्डहरूको निर्मम तरिकाले पक्षपात रहित ढङ्गबाट छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग राखे।
हामी यो व्हाइट बडी काण्ड तपाईँले आज भनिराखेका छौँ, भन्नुभएको छ क्यान्टोनमेन्ट काण्ड हो। क्यान्टोनमेन्ट काण्डमा पनि भ्रष्टाचार भएको रहेछ भने छानबिन हुनुपर्छ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त क्रान्तिकारी न्यानो अभियान।
कोण सभामा वाइसिएल तनहुँका अध्यक्ष केहरसिंह आले बादल, वाइसिएल व्यासनगर कमिटी अध्यक्ष निर्दोष भट्टराई लगायतका युवाहरूको सहभागिता रहेको थियो। वरिष्ठ पत्रकार सूर्यचन्द्र बस्नेतलाई सूर्यभक्त पतना देवी स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिने भएको छ। नेपाल प्रेस युनियन नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर शाखाका अध्यक्ष वीरेन्द्र पराजुलीले कार्यकारी सम्पादक बस्नेतलाई बिहिबार सो पुरस्कार प्रदान गर्ने निर्णय गरेको जानकारी दिए। पुरस्कारको राशि 25,000 रहेको छ। बस्नेत राष्ट्रिय समाचार समिति रासोसका कार्यकारी सम्पादक एवं प्रदेश तथा जिल्ला ब्युरो प्रमुख हुन्। त्रिभुवन विश्वविद्यालयबाट कानूनमा स्नातक तथा पूर्वाञ्चल विश्वविद्यालयबाट आम सञ्चार तथा पत्रकारिता विषयमा स्नातकोत्तर गरेका हुन्। यसअघि राष्ट्रिय समाचार समितिको प्रमुख समाचारदाता र राष्ट्रिय समाचार समितिको बोर्ड सदस्य भएका बस्नेत 2.5 दशकदेखि राष्ट्रिय समाचार समितिमा आबद्ध छन्। नेपाल पत्रकार महासंघ राष्ट्रिय समाचार समिति शाखाका सभापति र प्रेस युनियन तनहुँका सभापति भइसकेका बस्नेत राष्ट्रिय समाचार समिति पत्रकारिता पुरस्कार, पोखरा रोयल सहकारी क्षेत्रीय पत्रकारिता पुरस्कार, आरसी कृषि पत्रकारिता पुरस्कार, जीपी कोइराला सक्रिय पत्रकारिता पुरस्कार लगायतबाट यसअघि नै पुरस्कृत भइसकेका छन्। यसैगरी सोही पुरस्कार नेपाल टेलिभिजनका अध्यक्ष एवं नेपाल प्रेस युनियनका पूर्व केन्द्रीय अध्यक्ष समीर जङ शाह, बीबीसी नेपाली सेवाका ईश्वर जोशी र डाक्टर भूमिराज चापागाईलाई समेत प्रदान गरिने प्रेस युनियन जिल्ला सचिव खगराज सापकोटाले जानकारी दिए। पुरस्कारको राशि जनै 25,000 रहेको छ। प्रजातन्त्र सेनानी एवं नेपाली काङ्ग्रेसका नेता सूर्यभक्त अधिकारी र उनकी धर्मपत्नी पतना देवी अधिकारीको स्मृतिमा उक्त पुरस्कारको स्थापना गरिएको हो। उनका छोरा तथा गैडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीले सो पुरस्कार स्थापना गरेका हुन्। आगामी जेठ 5 गते नेपाल प्रेस युनियन नवलपुर जिल्ला शाखाको 11औं अधिवेशनका अवसरमा उक्त पुरस्कार प्रदान गरिनेछ। म्याग्दे गाउँपालिकामा 3 दिने मौरी पालन सम्बन्धी तालिम सम्पन्न भएको छ। म्याग्दे गाउँपालिकाको कृषि शाखाद्वारा आयोजित तालिममा पालिका भरका कृषकहरूलाई मौरी पालन सम्बन्धी तालिम दिएको हो। कृषि शाखाको आर्थिक वर्ष 2079-80 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत मौरी पालन तालिम दिएको हो। कार्यक्रमको समापन गर्दै पालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले पालिकालाई समृद्ध बनाउन कृषि र उत्पादनमा लाग्नुपर्ने बताउँदै पालिका जनताको समृद्धिका लागि लागि परेको बताए। सिप सिकाइले आत्मनिर्भर बनाउने हुँदा सबैजना सबल बनेमा आर्थिक रूपमा पनि सुदृढ हुने अध्यक्ष श्रेष्ठले बताए। मौरीको मह उत्पादन गर्न सकेमा बजारीकरणको समस्या नहुने र राम्रो आम्दानी पनि गर्न सकिने हुँदा यसको व्यवहारिक ज्ञानसँगै कार्यान्वयन पनि गर्नुपर्ने अध्यक्ष श्रेष्ठले बताए। यसैगरी पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले आत्मनिर्भर बन्नका लागि उत्पादनको विकल्प नभएको बताए। उत्पादन बिना आर्थिक रूपमा सबल बन्न नसकिने हुँदा श्रमप्रतिको सम्मान र कृषि तथा उत्पादनमा जोड दिनुपर्ने उनको भनाइ थियो। कार्यक्रममा पालिकाका प्रमुख प्रशासकीय अधिकृत जितराज राणा, वडाध्यक्ष लगायतले धारणा राखेका थिए भने कृषि शाखाका प्रमुख रुक्मिणी घिमिरेले कार्यक्रमको सञ्चालन गरेका थिए। शान्ति वर्ष माध्यमिक विद्यालयमा स्कुल क्याप्टेनका लागि चुनाव सम्पन्न भएको छ। व्यासपात चापा घाटमा रहेको शान्तिवर्ष माध्यमिक विद्यालयमा विद्यालयको क्याप्टेन छनौटमा प्रजातान्त्रिक परिपाटीको थालनी गरिएको छ। जस अन्तर्गत शैक्षिक सत्र 2080 का लागि विद्यालयको क्याप्टेन र सहायक क्याप्टेनका लागि प्रजातान्त्रिक परिपाटी अनुरूप मतदान गरिएको विद्यालयका प्रिन्सिपल कोमल बहादुर जेसीले जानकारी दिए। उक्त स्कुलको सहायक क्याप्टेनका लागि कक्षा 10बाट समीक्षा पण्डित र निकिता गिरी, कक्षा 9बाट स्मिता पन्त, सरगम साई, निर्मल गौली, राहुल पन्त, अरुण खनाल र कक्षा 8बाट किन्जल मल्लले मनोनयन दर्ता गरेका थिए। साथै क्याप्टेनका लागि कक्षा 10बाट अरुणिमा खनाल, विशाल आचार्य, कक्षा 9बाट स्नेहा गिरी, निश्चल थापाको उम्मेदवारी दर्ता भएको निर्वाचन अधिकृत पवन कुमार श्रेष्ठले जानकारी दिए। निर्वाचनमा कक्षा 9 की छात्रा अंकिता मल्ल र स्मिता पन्त क्रमशः स्कुल क्याप्टेन र सहायक क्याप्टेनमा विजयी भएको विद्यालयका अतिरिक्त क्रियाकलाप संयोजक एवं शिक्षक तारा प्रसाद पन्तले जानकारी दिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
गण्डकी प्रदेशका नवनियुक्त मन्त्रीले शुक्रबार लिए शपथ। गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्रालयमा तनहुँका जीतप्रकाश आले नियुक्त। व्यास नगरपालिकाको आर्थिक वर्ष २०८०-८१ को बजेट तर्जुमा एवं अन्तरक्रिया कार्यक्रम सम्पन्न। नगरपालिकाले फजुल खर्च घटाउनु पर्नेमा व्यवसायीहरूको जोड। देशमा बढ्दै गएको अनियमितता, भ्रष्ट्राचार बेथिती विरुद्ध शुक्रबार दमौलीमा वाइसिएल नेपाल तनहुँले गर्यो कोणसभा। भ्रष्ट्राचारको निष्पक्ष छानबिन गर्नुपर्ने माग। र वरिष्ठ पत्रकार सूर्यचन्द्र बस्नेतलाई सूर्यभक्त पतना देवी स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।